अमेरिकामा ममता बेपत्ता भएको 3 हप्तापछि श्रीमान नरेश पक्राउ। यस्तो छ नरेशलाई प्रहरीले पक्राउ गर्नुको कारण। दर्शकबिन नमस्कार। अमेरिकाको भर्जिनियामा नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता भएको 3 हप्तापछि त्यहाँको प्रहरीले उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार नरेशलाई मनासस पार्क स्थित उनकै घरबाट बिहिबार पक्राउ गरिएको हो। ममताको मृत्यु भइसकेको आकलन गरिएको र उनका श्रीमान नरेशले शव लुकाएर राखेको हुन सक्ने सुरागहरू भेटिएपछि उनलाई पक्राउ गरिएको मनासस प्रहरीले जनाएको छ। तर ममता र नरेशको घटनालाई लिएर अहिले नेपालमा विभिन्न खालको चर्चा हुने गरेको छ। ममता हराएको आजका दिनसम्म 25 दिन भइसक्यो, तर अहिलेसम्म प्रहरीले न उनको लास भेटाउन सकेको छ न उनको सास नै फेला पार्न सकेको छ। तर प्रहरीले ममताको घटनासँग सम्बन्धित केही सुराग पायो, जसका लागि मनासस पार्क स्थित नरेशको घरभित्र तलासी लिँदा रगतको छिट्टा फेला पार्यो। के प्रहरीले फेला पारेको रगतको छिट्टाहरू ममताको हो या होइन भन्ने डिएनए रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन। दर्शकबिन, तपाईलाई यो जानकारी गराउँ कि ममताको हत्या उनकै श्रीमान नरेशले गरेका हुन् या होइनन् भन्ने आधिकारिक पुष्टि भइसकेको छैन। तर प्रहरीले नरेशलाई पक्राउ गर्नुको कारण के थियो, प्रहरीले त्यस्तो के तथ्य भेटायो जसका कारण श्रीमान नरेश पक्राउ परे, आजको भिडियोमा तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। कारण 1, बेपत्ता श्रीमती ममता हराएको विषयमा नरेशले प्रहरीमा उजुरी दिन नमान्नु। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा काम गर्ने 28 वर्षीय ममता अन्तिम पटक जुलाई 27मा त्यहाँ देखेकी थिइन्। ममता लगातार काममा नआएपछि उनका सहकर्मीहरूले प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि प्रहरीको टोली अगस्त 2मा ममताको घरमा पुगेको थियो। त्यहाँ नरेश र उनकी 1 वर्षकी छोरी मात्र थिए। उनले त्यति बेला श्रीमती बेपत्ता भएको बारेमा प्रहरीकोमा उजुरी दिन मानेका थिएनन्। त्यति बेलादेखि नै प्रहरीले उनलाई शङ्काको घेरामा राखेर अनुसन्धान थालेको थियो। तथापि अगस्त 5मा आएर उनले श्रीमती बेपत्ता भएको भन्दै खोजी गरिदिन प्रहरीमा निवेदन दिए। गत बुधबार प्रहरीले सर्च वारेन्ट नै लिएर उनको घरमा खोज तलास गर्यो। कारण 2, जुलाई 30मा नरेशले एउटा स्टोरबाट 3वटा चक्कु किनेको सीसीटीभी फुटेजमा देखिएको, तर अहिले प्रहरीले खानतलासी गर्दा 3वटा चक्कु मध्ये एउटा मात्र चक्कु फेला परेको र बाँकी 2वटा चक्कु नभेटिनु। कारण 3, चक्कु किनेको भोलिपल्ट जुलाई 31मा नरेशले अर्को पसलबाट सरसफाई गर्ने केही सामग्री र केमिकल किनेको देखिनु। कारण 4, नरेशको घरभित्र प्रहरीले चेक गर्दा बेडरुममा केही रगतको धब्बाहरू देखिएको र बेडरुमदेखि बाथरुमसम्म जाने बाटोमा रगतका छिटाहरू देखिएको र बाथरुमभित्र एउटा ठाउँमा धेरै रगत देखिनु। कारण 5, घरको मूल ढोकाबाट बाहिर लास घिसारेको निशानहरू भेटिनु। कारण 6, ममता हराएको 19 दिनपछि अर्थात् अगस्त 19मा नरेशले आफूसँग भएको टेस्ला कार बेचेको। कारण 7, प्रहरी नरेशको घर पुग्दा सुटकेसमा केही कपडा प्याक गरी बाउछोरीको पासपोर्ट ठिक्क पारेको अवस्थामा भेटिनु। कारण 8, मनासस पार्कमा रहेको नरेशको घर बिक्री गर्न दुईजना फरक फरक व्यक्तिसँग कुराकानी गरेको खुल्नु। कारण 9, नरेशले प्रहरीमा दिएको सबै बयान झुटो प्रमाणित हुनु। कारण 10 अर्थात् अन्तिम कारण, आफ्नै श्रीमती हराएको बारेमा प्रहरीमा उजुरी नदिनु र प्रहरीलाई अनुसन्धानमा असहयोग गर्नु। दर्शकबिन, यी लगायत यावत कारणले ममताको हत्या घरभित्रैबाट भएको र उनको हत्या आफ्नै श्रीमानले गरी लास लुकाएको आशंका प्रहरीले गरेको छ। उक्त आशंकाका कारण अदालतमा मुद्दा दर्ता भएको, तर नरेशले ममताको हत्याको आरोप अस्वीकार गर्दै आएका छन्। प्रहरीले यस घटनामा गम्भीर ढङ्गले अनुसन्धान गरिरहेको जनाएको छ। लास लुकाएको आरोपमा प्रहरीले नरेश विरुद्ध मुद्दा दायर गरेको छ। थप अनुसन्धानबाट नरेशमाथि थप मुद्दा चल्ने प्रहरीले जनाएको छ। भट्ट दम्पतिको 1 वर्षीय छोरीलाई भने प्रहरीले समाजसेवा विभागको रेखदेखमा छोडेको र उनी सकुशल रहेको जनाइएको छ। यद्यपि अदालतले अर्को सुनाइका लागि अगस्त 24मा नरेशलाई उपस्थित गराउनेछ, जसमा दुवै पक्षका वकिलले बहस गरी सुनवाई गर्नेछन्। निगरानी टाइम्स टिभीका लागि केशर पुनमगर, सुर्खेत।